एक मिनट, एक मिनट, एक मिनट रुक्नु, भिडियोलाई नभगाउनु, फुल भिडियो हेरेर जानु होला। जुन व्यक्तिहरू यो देशमा धर्मका ठेकेदार बनेका छन्, जुन व्यक्तिहरू यो देशमा मात्र अलिकति कुरामा जुन हिन्दू मुस्लिम गर्न थाल्छन्, त्यस्ता त्यस्ताहरूको लागि मुहतोड जवाब छ। फुल भिडियो हेरेर सेयर गरेर जानु होला।
हे बजरंगबली, बड़ ठंडी छै, पैसा कौड़ी के अखनी बड़ा अकाली चलै छै। महुआ पियै लए कम से कम 100 रुपा के जोगाड़ करि देतियै तऽ बड़ा उपकार हेतियै।
हे बजरंगबली, हमरा 50 टका के जोगाड़ कए देबनि तऽ हम उएहमे पी लेबै।
ले सरे, ले 50 टका, चल निकल, लेकिन रेट कम नहीं करबी। एक
भिडियो सबैजनाले हेरिसक्नुभयो। भिडियो हेरेर यो भिडियोलाई सेयर गर्नु र जागरुकता फैलाउनुहोस्। र म भन्न चाहन्छु यो भिडियोको मार्फतबाट धर्मका ठेकेदार र धर्मका ठेकेदारनीहरूलाई कि अहिले तिमीहरूको आँखा कहाँ छ, तिमीहरू किन विरोध गरेनन्? यदि यही कार्य कुनै मुस्लिम क्रिस्चियनले गरेको भए तिमीहरू देशभरि ढिँडोरा पिट्ने थियो र तिमीहरू धार्मिक द्वन्द्व चर्काउन भड्काउनको लागि कुनै पनि कसर तिमीहरू छोड्नवाला थिएन। तर आज किन चुप लागेको छ? हिन्दू धर्मका आस्था र भगवानसँग गएर मूर्तिमा गएर रक्सी र जाँड खाने पैसा माग्दैछ यही टिकटोकरहरू र यो चुटपुटिया स्टारहरू। र एउटा कुरा म भन्न चाहन्छु यो सिङ्गर पप्पु पाण्डेलाई कि सुध्रिहाल भाइ, यस्ता यस्ता कार्य र क्रियाकलाप नगर, समाजमा गलत सन्देश र मेसेज आउँदैछन्। म कसैको धर्म कसैको आस्थाले प्रताडित गर्ने व्यक्तिको कदापि समर्थन गर्दैन, या तिमी हिन्दू होस् या मुस्लिम होस्। म सत्यको साथमा छु, सत्यताको साथमा छु। जति माया जति प्रेम आफ्नो धर्म आफ्नो चेलीबेटी आफ्नो दिदीबहिनीसँग गर्छु त्यति नै म सामनेवालाको गर्छु। र जति पनि यो धर्मका ठेकेदार र ठेकेदारनीहरू जुन यो सोसियल मिडियामा आएर कुकुर जस्तो कराउँछन्, तिमीहरूको आँखा अहिले कहाँ छ? तिमीहरू किन हेरेन? तिमीहरू यसको विरोध किन गरेन? तिमीहरू गर्दैनौ विरोध, किनकि यो हिन्दू छ। तिमीहरू हिन्दूको विरोध गर्दैनौ, हिन्दूहरू जे गर्दा पनि राम्रो, तर यही सन्देश हाम्रो देशमा हाम्रो समाजमा गलत मेसेज जान्छ। यो भगवानको मूर्तिको छेउमा गएर रक्सी खान पैसाको माग गर्दैछन् र तिमीहरू चुप्प लागेर बसेको छौ। म मुस्लिम भएर पनि यसको विरोध गरेँ। यदि यस्ता कार्य गर्ने पनि कुनै मुस्लिम हुन्थ्यो भने तापनि म विरोध गर्थेँ, किनकि म सत्यको साथमा छु। एकदमै म धर्मको आड़मा धन्दा गर्नेवाला व्यक्ति छैन, मलाई धर्मदेखि कुनै आपत्ति छैन। तर धर्मको आड़मा धन्दा गर्ने व्यक्तिहरू मुस्लिममा होस् या हिन्दूमा होस्, म तिनीहरूको कदापि बक्सिनवाला छैन। म तिमीलाई भनिदिन चाहन्छु लास्टचोटि, सिङ्गर पप्पु पाण्डे राम्रोसँग भिडियो बनाउँछौ बनाऊ, तिमी आफ्नो बुढीसँग बनाउँछौ बनाऊ, तिमी आफ्नो जुनसँग बनाउँछौ बनाऊ, तर यस्ता खालको घटिया क्रियाकलाप सोसियल मिडिया र सामाजिक सञ्जालमा नल्याऊ। जति तिमी ल्याउँछौ भने तिम्रो कडा रूपले म निन्दा गर्नेछु र विरोध पनि गर्नेछु, किनकि म सत्यको साथमा छु। डराउनेवाला कसैको बाउसँग म होइन। यो देशमा मन्दिर मस्जिद सबै सुरक्षित हुनुपर्ने, यो देशका आम नागरिक हिन्दू मुस्लिम बुद्धिस्ट सबै सुरक्षित हुनुपर्ने, यस सबैको दायित्व छ। यो देश मात्र केही धर्मका ठेकेदार र केही पार्टीहरूको बाउको रजिस्टर्ड यो देश होइन। यो देश समस्त 3 करोड नेपाली भाषी, सबै जात जाति, सबै भाषा भाषी, सबै रीतिरिवाज, सबै संस्कृति, सबै सभ्यताको छ। म मिथिलाञ्चलमा जन्म लिए मध्य प्रदेश, प्रदेश नम्बर 2 मा म प्राउड फिल छु कि माता सीताको नगरी मिथिलाञ्चलमा छन्। जुन देशमा मेरो जन्म भएको छ त्यो देशमा भगवान गौतम बुद्धले जन्मेको छन्, जो विश्वलाई शान्तिको सन्देश दिएको छन्। आज हाम्रो देश अशान्ति किन? हाम्रो देशलाई अशान्ति बनाउने षड्यन्त्र कहाँबाट हुँदैछन्? आए दिन हाम्रा देशका युवाहरू जुन देशमा धार्मिक द्वन्द्व चर्काउनु भड्काउनु कार्य गर्दैछन्, यो कुन समुदायको लागि राम्रो हुन सक्छ र कुन समुदायको लागि नराम्रो हुन सक्छ? यो दुईटै समुदायको लागि नराम्रो हुन सक्छ। म भनिदिन चाहन्छु, कान खोलेर सुन्नु, यो देशमा जुनलाई पनि अजानदेखि आपत्ति छ, जुनलाई पनि यो देशमा मठ मन्दिरदेखि आपत्ति छन्, त्यस्ता त्यस्ता सोच, त्यस्ता त्यस्ता घटिया नेचरको व्यक्तिहरूको आवश्यकता यो देशमा छैन। हामी यो देशमा सबैको कल्चर, सबैको रीतिरिवाज, सबैको आस्था, सबैको धर्मलाई सम्मान गर्नै पर्छ। यो कानुनन अधिकार छ यो देशको, र कानुनन अधिकार रोक्ने कसैको बाबुको हिम्मत छैन। कसैको आस्था र कसैको धर्मलाई प्रताडित गर्ने कसैको बाबुले कानुन बनाइएको होइन। यस्ता यस्ता खालका घटना हामी आए दिन हेर्छौँ, नेपालमा हेर्छौँ। नेपालका सानो सानो टिकटोकियाहरूलाई भन्न चाहन्छु र आग्रह गर्न चाहन्छु भिडियोको मार्फतबाट, तिमी भिडियो बनाउँछौ बनाऊ, केटीहरूसँग बनाउँछौ बनाऊ, जोसँग मन लाग्यो त्योसँग बनाऊ, तर मस्जिदको छेउमा, मन्दिरको छेउमा, मूर्तिको छेउमा यदि बनाउँछौ भने तिमीहरूलाई जुत्ताले खबर लिने दिन आइराखेका छन्। जय नेपाल मित्रहरू।